साथीहरू, आज त मैले के को विषयमा चाहिँ भिडियो लिएर आएको छु भनेदेखि आज चाहिँ तुलसाको काण्ड के के गरेछ तुलसाले काण्ड, त्यो सबै काण्ड चाहिँ मैले ल्याएको छ। तपाईँ यस्तै काण्ड हेर्नु होला, तुलसाले अब के के गरेको छ, को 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 लोखनीलाई के गरेको छ, को को कोलाई लोखनीलाई फसाएको छ, कहाँबाट पैसा आएको छ भने चाहिँ यो चाहिँ मैले राखेको छ। यो चाहिँ ठ्याक्कै अडियो कल छ। यो एउटा इन्डियन आर्मी रहेछ, उसको लोखनीलाई चाहिँ तुलसाले चाहिँ आफ्नो जालमा चाहिँ बुनेर चाहिँ राखेको रहेछ भनौँ न, एकदम धनी रहेछ त्यो मान्छे चाहिँ। आज पोल तपाईँले खोल्नु सक्नु, कति चाहिँ तुलसाको हेटर्स पनि होला, अब कति चाहिँ अब मित्र पनि होला। अब हेटर्सलाई पनि के भन्छु, मित्रलाई पनि के भन्छु, मैले चाहिँ जस्ताको जस्तै भिडियो राख्दैछ। अब रिसाए नि तपाईँहरूकै मर्जी, खुसाए पनि तपाईँहरूकै मर्जी। तपाईँहरूको भनौँ न तुलसाले मनपर्ने सबैजना को कोले मन पराउँछ, तुलसाले चाहिँ के के काण्ड गरेको छ तपाईँहरू आफै पनि हेर्नु होला र अनि थाहा पाउँछ के के काण्ड गरेको छ। यस्तो काण्ड त एउटा केटी मान्छे भएर यतिसम्म गिर्छ जस्तो त मलाई लागेको थिएन है। मलाई पनि लागेको थियो कि तुलसा बहिनी चाहिँ राम्रो मान्छे हो, अब सुध्रिन्छ भनेर चाहिँ। पछि त बाबा एउटा भिडियो हेरेपछि त म त छर्लङ्गै भएँ यार, पानीबाट छायाबाट खसे जस्तै भयो। यतिसम्म नि हुन्छ त यार, अर्काको सम्पत्ति खानुको लागि अर्काको श्रीमतीलाई जे नि भनिदिने, लोख्नेलाई कुरा लाएर पिट्नु भनिदिने यताउति, कस्तो खालको यार। अब त डिभोर्स गर्यो गर्यो होइन, डिभोर्स गर्यो, अब लोख्नीले चाहिँ थाहा पाएर यो मेरो बच्चा होइन भनेर चाहिँ लोख्नीले छोडिदिएपछि त अर्को मान्छेले चाहिँ ल बच्चा पनि स्वीकारेछ कि। त्यही भएर अहिले चाहिँ अब कहिलेकाहीँ चाहिँ चाइना पनि जान्छ अरे, चाइना पनि त्यो मान्छेको बिजनेस छ, त्यो मान्छेमा जाँदै त्यो मान्छेमा आउने रहेछ। यस्तो खालको घटिया घट्दो रहेछ। अनि हाम्रो एलिजा आइले आएर बोलाउने यो तुलसाले, मैले यसलाई गाली गरेर ठिकै रहेछ क्या, किनभने मैले पहिला भिडियो गाली गरेर बनाएको छैन, तुलसालाई ठिकै रहेछ, किन हाम्रो एलिजा आइलाई नि गाली गर्ने, आफू यस्तो छ कुन्याङको मुला भने जस्तो, आफू जो केटा पाए त्यहीसम्म हिँड्ने, पैसै पुग्ने छ तुलसालाई, पैसा भए बुढा सुडा जस्तो भयो नि क्या। अहिले हिँडिरहेको केटा के नि होला 50-55 वर्षको बुढासम्म हिँडिरहेको छ पैसाको लागि क्या। कति दिनसम्म तेरो जवानी छ है, कति दिनसम्म तेरो रूप छ। मलाई त्यस्तो राम्रो लागेको थिएन है, मैले भनेन यङ केटालाई राम्रो लाग्दैन, राम्रो लाग्यो भने 50-55 60 वर्षको बुढालाई यस्तै 35 वर्षको केटीहरू राम्रो लाग्ने, अरूले त हेर्नु पनि पऱ्यो नि। के राम्रो छ बच्चाको आमा यार, शरीर हेर्दा त्यस्तै, तर कस्तो चाहिँ मन पराएछ कि तुलसाले मोहनी त ला होइन भने बुढाहरूलाई, नत्र भए त बुढाहरू कसरी त फस्यो त भने यार। त्यस्तो राम्रो त देख्दैन, त्यही पनि बाप रे बा बुढाहरू चाहिँ खजानै पाए जस्तो आमामा है, मोरी हत्ते मोरी हत्ते। तुलसा भन्ने एउटा केटी भाइरस हो, जसले चाहिँ देख्छ जसलाई त फस्नु भन्छ त्यो चाहिँ भाइरसको कुनै उपचार छैन, त्यो तुलसा भाइरस कुनै पनि उपचार छैन। बुढाहरू यसरी फसिरहेको छ, कसैको घरबार खाइदिने, कसैको के खाइदिने, कसैको स्वास्नी पारिदिने, यस्तो टाइप यार के भन्ने। अब भिडियो राखेको छ, अडियो भिडियो सुन्नु सक्नुहुन्छ, अडियो चाहिँ राखिदिएको भिडियो छैन, अडियो खालको साउन्ड चाहिँ छ बोलेको, त्यो राखिदिएको छ, सुन्नु होला त्यहाँ के के भनेको छ अनि के के भनेको छ। अन्त अब कमेन्ट गर्नु होला तुलसालाई के भन्नु चाहन्छ। अर्काको घर बाँडेर कोही सुख हुन्छ, अर्काको घर बिगारेर कोही सुख हुन्छ यार। लाला चाहिँ तुलसा बहिनी तिमीलाई यस्तो गर्नु यार, मिडियाको अगाडि यार आफ्नो त्यो चाहिया नचाहिया पहिला पहिलाको त्यो पुरा के जे गरेको तिम्रो सब घटना बाहिर आएको छ। अर्काको लागि छानबिन गर्छ नि, तिम्रो लागि नि कसैले छानबिन गर्छ नि, हो यस्तै हो के। त्यस कारणले गर्दाखेरि सबैको भलो सोच्नु, सबैको राम्रो सोच्नु भन्ने कारण मैले बारम्बार बारम्बार मैले भनिरहेको छु कि सबैको भलो सोच्नु, सबैको राम्रो सोच्नु, सबैको भलो सोच्नु, सबैको राम्रो सोच्नु भन्छु मैले। अब तपाईँहरूले पत्याउँदैन, खालि अर्काको नाटीकुटी, अर्काको लोग्नेले के गर्यो, कति पैसा कमायो, अर्काको स्वास्नी कहाँ जान्छ भनेर यही नाटीकुटी गर्छ तपाईँहरू। अनि धेरै तपाईँहरूको अहिले उन्नति लाग्दैन, तपाईँहरूको नाटीकुटी गर्छ। जस्तो अहिले तुलसाले जस्तो यो व्यवहार गरेको छ नि, यस्तो खालको चुतिया व्यवहार पनि गर्ने हो त यार। मैले सोचिरहेको थिएँ तुलसा बहिनी सुध्रियो भने यो मान्छे त अहिलेसम्म पनि सुध्रेर हिँड्छ। के भने 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने कुकुरको पुच्छर ढुङ्ग्रो बाङ्गो हुन्छ, कुकुरको पुच्छर बाङ्गो हुँदैन। तुलसा भने एउटै ड्याङको मुला रहेछ यिनीहरू। भिडियो अडियो कल लाग्यो, अडियो कल कस्तो लाग्ला तपाईँलाई, सुन्नुभयो होला तपाईँले होइन? कमेन्ट म्यासेज गर्नु होला, यस्तै सपोर्ट गर्नु होला साथीहरू। तपाईँलाई यस्तै काण्ड काण्ड हेर्नु मन लाग्छ म तुलसाको अर्को पनि काण्ड ल्याउँछु म, पार्ट पार्ट छ यो चाहिँ भनौँ न अहिले एउटा लामै छ होइन, पार्ट छ यो त भनौँ एउटा फिल्मै हो त तुलसाको जीवनमा। मैले त अब सुध्रियो होला बहिनी, अब ठिकै छ नि त, अब जे दुःख पाए पनि सुध्रियो होला त, अहिलेसम्म सुध्रियो यार। अर्काको लुखुनसम्म हिँड्ने यार, ए हिँड्नु त हिँड, बिहे नगरेको केटासम्म हिँड न, बिहे नगरेको केटासम्म हिँड्यो भने के फरक पर्दैन कि? एउटा बिहे गरे बुढासम्म हिँडेर उसको घरबार बिगार्ने काण्ड चाहिँ नगर न यार तिमीहरू महिलाहरू। म प्लिज तिमीहरू जो जो महिलाले सुनिरहेको छ र जो जसले यस्तो तुलसाले यस्तो काण्ड गरेको छ, म सबलाई हजुरहरू के भन्छ भने यस्तो अर्काको घर बिगार्ने होइन, त्यस्तोलाई सारू भन्छ। सारू भने के भन्छ, आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन कि भोलि तिमीहरूको घर पनि त्यस्तै हुन्छ क्या। तिमीहरूलाई बानी पनि लगाइसक्यो, मैले भने न तुलसालाई त अलिकति बानी पनि लगाइसक्यो, किनभने अब एउटा केटासँग नबस्ने कि पुग्दैन उसलाई। अब बुझ्नु न, घुमाएर बुझ्नु, अब त्यस्तो शब्द नबोल्नु, पुग्दैन उसलाई, एउटासँग हिँड्छ फेरि अर्कोसम्म फेरि अर्कोसम्म, त्यो चाख्दै हिँड्ने बानी लगाइसक्यो कि। अब तुलसालाई त के भने नि एउटा केटासँग हुँदैन उसको पैसा सन्जेर लाग्ने, त्यसपछि अर्को भनिरहेको छ त मलाई करोडौँ अर्ब दिएर रहेछ, अर्को भिडियोमा राखेको थिएँ मैले, खर्ब दिएर रहेछ, अब म विनोद चौधरी अर्को वान्टेड विनोद चौधरी भनिरहेको थिएँ त होइन। मैले जिस्केर भनेर तुलसाले भनेको थिएँ त आमै हो भाइरस आमा 100% भाइरस तुलसा भाइरस। तपाईँले हेर्नु सक्नुहुन्छ कस्तो हरकत गरेको छ, कस्तो बानी अलिकति अझै हाँसी हाँसी मलाई त के थाहा छ, मलाई त मतलबै छैन, बालै भएन भनेर आफ्नै तरिकाले दिइरहेको छ यार। अब के भन्ने, मलाई त कस्तो लाग्छ होइन, कसै केटी मान्छेको घर पनि नबिग्रोस्, कसैले कोही केटी मान्छेले गर्दा कोही केटी मान्छेको घर चाहिँ नबिग्रोस्, उसको परिवार तस नहोस् त नहोस् भन्न चाहन्छु। किनभने कति पुरानो रिस्ता होला, एउटा केटी आएपछि भनौँ 20-25 वर्षको रिस्ता, 30 वर्षको रिस्ता, एउटा केटी आएपछि 2-4 दिन एक महिना त्यो समय हिँडेपछि त्यो केटा पनि त्यस्तै हो कि आफ्नो स्वास्नी छ, फ्यामिली छ, रमाइलो गर्ने छोडिदिने सिद्धिहाल्यो नि, के त्यो टाँसाइरहेको गम जस्तो टाँसिरहेको चिप्किरहेको आफै छोडिदिने, मतलब छोडिदिने, रमाइलो गऱ्यो अब सिद्धिहाल्यो छोडिदिए भइहाल्यो नि। ए त्यही समय यहाँ छ आफ्नो फ्यामिली छ, उसको श्रीमती छ, बच्चा छ, त्यही पनि आफ्नो श्रीमती बच्चालाई चाहिँ श्रीमतीलाई डिभोर्स दिने, त्यो केटीसँग लाएर अझै उल्टै आफ्नै श्रीमतीलाई डिभोर्स दिनेसम्म काण्ड पुगेको छ। यस्तो यस्तो काण्ड छ यार। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, अर्काको घर चाहिँ प्लिज नबिगारिदिनु होला। तपाईँहरूको लभै परेको छ, ल ह्यान त्यान छ भने पनि लभ भनेको यस्तो हो कि होइन, मन बहकेर हुने चिज हो क्या त्यहाँ। अब कोही के केटी देखेर आउला, अब के केटी आउला होइन, भेट्यो गफसफ गऱ्यो, अब सबै कुराकानी भयो, काण्ड पनि भयो, छोडिदियो हुन्छ कि एकले अर्को। त्यसपछि एउटा बहकेर भयो, हेर्नु पऱ्यो नि, मेरो पनि श्रीमती छ, उसको पनि लोग्ने छ भनेर यसरी हेर्नु पऱ्यो नि त। दुईजनाले जे भए भइहाल्यो, अब हामी आफ्नो गरेर खानुपर्छ। मिडियामा ल्याएको यस्तो यस्तो कुरा पनि आफ्नै बेइज्जत गरिरहेको छ मिडियामा, सोसियल मिडियामा छत्र छत्रै छ यार। के गर्नु खोज्या? तुलसाको छोरीको जिन्दगी भोलि कस्तो होला यार यस्तो भएपछि। मम्मीको त्यस्तो त्यस्तो काण्ड सुन्दाखेरि छोरीहरूलाई कस्तो असर पर्ला यार। छोरा भने अलिकति पचाउँथ्यो, छोरीलाई कस्तो होला, छ्या मेरो मम्मी त यस्तो रहेछ, दुनियाँसम्म यस्तो गर्ने, यस्तो गरेर पैसा खाने रहेछ भनेर अलिकति त्यसको छोरीलाई अलिकति सोध्दैन, अहिले छोरीको लागि भने अलिक सुध्रिनुपर्छ क्या। अब त बुझ्दै आयो नि त बिस्तारै बिस्तारै। त्यस कारणले गर्दा तुलसालाई के मतलब भने उसलाई त everything money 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 भन्छ नि। लभ के अरे त्यो एउटा राजाको दरबार के अरे म त के अरे पैसाको बिटोले मुखै टालिदिन्छु भन्छ, लभ सब के अरे के के भन्छ नि, हो त्यस्तो गीत छ नि के अरे माग्ने बुढाको फिल्मको, त्यही हो कि मासा छोडिदियो पैसा हनी हनी मनी मनी भने जस्तो त्यस्तै गरिरहेको छ अहिले तुलसाले। म त के भन्छु, हेर बहिनी तिम्रो जे भयो जसो भयो तिमी सुध्रो, अब जिन्दगी लामो छ, भर्खर 35 वर्ष पुग्यो होला, अझै 35 वर्ष 40 वर्ष बाँच्नुपर्छ, 70-80 वर्ष बाँचोस् तिमी होइन। जिन्दगी लामो छ, आफ्नो छोरीको भविष्य हेरेर पनि तिमीले जे जे गरे विगतमा तिमीलाई समस्या परेर गर्यो कि अब तिम्रो भनौँ लभै पऱ्यो कि के के भयो कि त्यो छोडेर तिमीले सबै बिर्सेर अब आफ्नो एउटा बिजनेस चलाऊ, अरूको कुरा विषयमा कुरै नगर, तिमी कुरै नखोताल, तिमीलाई अरूले तिमीलाई कुरै गर्दैन, खोताल्दैन। तिमी आफ्नै बिजनेसमा बिन्दास भएर पैसा कमाएर बस क्या। अर्काको चेलीबेटीलाई के अरे अर्का चेलीबेटीको उसलाई उचाल्दाखेरि तिमीलाई त फेरि कसले उचाल्नु फेरि होइन। त्यस्तै भइरहेको छ मिडियामा अहिले, उसले उसको कुरा काट्ने, उसले उसले कुरा काट्ने भइरहेको छ। त्यस कारण म के भन्छु, तुलसा बहिनी सुध्रो तिमी। अनि अर्को बहिनीलाई के भन्न चाहन्छु भने अब छोड्यो, जे हुन्छ भयो, तिमीहरू मिल राशि बस, उसले उसको कुरा उचाल्दाखेरि उसले कुरा, तिमीहरूको दुईजनाको जिन्दगी कुरा हो यो। हाम्रो त अब के, मलाई त चितवन बुझेर बनाएको मात्रै हो भिडियो। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला साथीहरू है त। भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।